रुद्रमतधर्मदेवता संगपदकरगुणसदै गायन्तीं सामगाद्यानावते गद्यन मनसा पसन्तिनं योगिनमेशनानुसरसर्गणदेवाय तस्मै नमो। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्याद्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव वंशी विशुद्धकरं नमो पुण्यफलं ददाति। ओम मानवभद्रः गजभोजन्तो विश्वदो तप्दासो व्रताचिता देव शरदन्नो बाधो मय्यं यत्र भद्रभवन्तो मानव भद्रं कर्णेभ्यों शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं साधारणं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुमहरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमः, ओम गणेशाय नमः, ओम कुमाराय नमः, ओम रामाय नमः, श्यामाय नमः, अच्युताय नमः, ओम केशवाय नमः, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं सुमधुपं दीपं नैवेद्यं समर्पयामि। ओम पत्रं समुद्र ओम श्री हरे नमः श्री परमात्मने नमो नारायण श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको नवम स्कन्धको दशम अध्यायमा पारायण गर्न गइरहेको छु। एकादश अध्यायमा। यसमा चाहिँ हिजो सावित्रीको बारेमा थियो भने आज महालक्ष्मीको बारेमा छ। अब दशौं अध्यायमा, नवम स्कन्धको दशौं अध्यायमा सावित्रीको बारेमा थियो। आज एकादशौं अध्यायमा नवम स्कन्धको महालक्ष्मीको बारेमा के भन्नुहुन्छ भन्दाखेरि श्री नारायण भन्नुहुन्छ सुन लौ लक्ष्मी कथा ए मुने, सुन्दा श्रेष्ठ सुनाउँदा पनि सदा शान्ति र मुक्ति दिने। नारी एक भइन् अघि प्रभुजीकी बाम गङ्गा देखिन नि, तिनको रूप दुई भयो उही थिए ती एक रूपा पनि। सामुन्ने प्रभुका तुरुन्त उभिए लक्ष्मी र राधा जब, नारी ती दुई नै पति बरिलिने ठान्थे उनै माधव। मनको भाव बुझे तुरुन्त मनको ज्ञाता स्वयं नै थिए। राधाका पति कृष्णजी दिशु द्विभुज भई स्वीकार गर्दा भए। अर्का विष्णु चतुर्भुजी बनी बसे रक्षार्थ लक्ष्मीपति। तिनको शासन शक्तिकै खटनले चल्थ्यो नपारी गति। दुर्वासा कन लक्ष्मीले जब दिन माला नगा नमागिकन मागे थे जब इन्द्रले र मुनिले सुम्पिदिए त्यही क्षण। माला राखी गजेन्द्रमा सुरपति सानन्द डुल्दै थिए। त्यसको त्यही अपमानले च्युत भई देवेन्द्र गिर्दा भए। सत्ता नष्ट भयो सबै सुरहरू दुखी भएथे जब, बस्थे दानव स्वर्गमा सुरहरू भागी लुकेथे सब। माला त्यही जब पूज्य भो पछि मिल्यो संसारमा आदर। हात्तीको शिर थियो पछि गणपतिको माथाको भो सुन्दर। आफै इन्द्र भएर स्वर्गपुरीमा गर्थे बलि शासन। धेरै वर्ष लुके सबै सुरहरू साह्रै दुखी भइकन। आफ्नो कष्ट भने गुरुसित सबै ती देवताले जब ब्रह्मालाई गई निवेदन गरे जुन कष्ट हो त्यो सब। देवतालाई लिगी पुगे विधि स्वयं तत्काल वैकुण्ठमा। आफ्नो दुःख भने विनम्र स्वरमा ढोगी दुवै पाउमा। सारा बात सुनिसकेर मनमा गर्दै स्वयं चिन्तन। आज्ञा गर्नुभयो म भन्दछु सबै यसमा छ जुन कारण। सेखीको फल हो बुझे हुन गयो दुखी घमण्डी हुँदा।
चल्नु पर्दछ व्यक्तिले नियममा आफ्नो रही सर्वदा। गर्नु पर्छ समुद्र मन्थन गई हामी सबैले अब। देवता दानव छौँ जति अब एकत्र हौँ सब। गर्नेछु म सहायता हिँड भनी भनी श्री विष्णु साथै गए। राखे उत्तम मन्द चराचल लगी तत्काल हर्षित भए। नेति बासुकीको मदानी गिरीको कैलाश गुरु सुकुरको पारी दानव देवता मिली मथे पुग्ने छ इच्छा निको। हात्ती अब सुरत्न उत्तम पछि धन्वन्तरी निस्किए। ठुलो अमृतको कलश त्यो देखेर खुसी भए। निस्क्यो चक्र जसै सुदर्शनले सल्लाहले विष्णुले। हात्ती सुरेन्द्रलाई खुसीले लेऊ भनी सुम्पिए। लक्ष्मी काञ्चनको लिएर करमा माला लिई निस्कन पहिराइकन विष्णुलाई खुसीले तत्काल स्वामी बनी। लिन्छौँ अमृतको घडा अब भनी जब छल्नु भो भनी मोहिनी अनि भए क्रोधित भए दानव। लक्ष्मीको छलले सबै सुरहरू ती शक्तिशाली भए। धेरै मर्न गए दानव कति बाँचेर भागी गए। लक्ष्मी रूप समुद्रमा निमा लक्ष्मी ती वैकुण्ठमा मान्दैछन् सब राज्य लक्ष्मी जनले आनन्दले स्वर्गमा। लक्ष्मी रूप लिएर भो पति कहाँ बस्ने तिमी नै सदा। पृथ्वीमा तिमी धान्य रूप कहिले देवी सदा सर्वदा। गर्दैछौ जननी प्रणाम पदमा आएर रक्षा गर। हामीलाई दिनुहोस् प्रसन्न मनले कल्याण गर्ने वर। लक्ष्मी दुष्ट भइन् सुनेर तुति त्यो देवताहरूको जब। पहिले झैँ निज थान सादर दिन नाना थरी वैभव। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरि नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।